सुनिल बाबुको बाल्यकाल अरू बच्चा जस्तै थियो। गोरखाको एउटा सानो गाउँमा जन्मिएका उनी आमा शशिकला पन्तको प्यारो छोरा। गाउँमा सबैले उनलाई निकै माया गर्थे, किनभने उनी सधैँ सहयोगी, मिजासिलो र हाँसिलो स्वभावका थिए। तर समयसँगै उनीभित्रको संसार फरक हुँदै गयो। समाजले तोकेको परिभाषाभन्दा परको वास्तविकता उनलाई थाहा हुँदै गयो। किशोर अवस्थामा पाइला राख्दै गर्दा सुनिललाई बुझ्न गाह्रो हुन थाल्यो, किन उनी साथीहरू जस्तै आफ्नो वर्गका केटीहरूतर्फ आकर्षित भएनन्? किन उनलाई केटी साथीभन्दा केटा साथीहरूसँग आत्मीयता बढी महसुस हुन्थ्यो? यो प्रश्नको उत्तर उनले कसैसँग माग्न सकेनन्। समाजमा समलिङ्गी भन्ने शब्द आफैमा अपमानजनक रूपमा प्रयोग हुन्थ्यो। उनलाई डर लाग्थ्यो, यदि सत्य बोल्यो भने आमा बुबाको टाउको निहुरिन्छ कि, परिवारबाट तिरस्कार भोग्नुपर्ने त होइन। समाजले उनी जस्ता मानिसलाई अस्वाभाविक ठान्थ्यो। उनीभित्र द्वन्द्व बढ्दै गयो। मनमा हजारौँ प्रश्नहरू उम्लिए। समाजका डरले उनले आफैलाई लुकाउन थाले। नर्मल देखिनका लागि उनले गर्लफ्रेन्ड पनि बनाए, तर सम्बन्ध टिकेन, किनभने त्यो केवल समाजलाई देखाउन गरिएको नाटक मात्र थियो। सुनिलका लागि आमाको खुसीभन्दा ठुलो केही थिएन। आमा सधैँ भन्थिन्, अब बिहे गर्ने बेला भइसक्यो, बुहारी भित्राउने समय आयो। आमाका काखमा उनले नाति नातिना खेलाइरहेको सपना देख्थे, तर उनी जान्दथे त्यो सपना उनी पुरा गर्न सक्दैनन्। एक दिन धेरै हिम्मत बटुलेर उनले आमासँग आफ्नो मनको कुरा खोले। आमा, म तपाईँको छोरा त हुँ, तर तपाईँले सोचे जस्तो छैन। आमाले अनौठो गरी हेर्नुभयो, के भन्न खोजेछस्? म कसैको बुहारी घर ल्याउन सक्दिनँ आमा। म केटीसँग होइन, केटासँग प्रेम गर्छु। यो सुन्दा आमाको अनुहार फक्रियो। आमा केही बोलिनन्, तर आँखाबाट आँसु खस्न थाल्यो। त्यो आँसु आमाको छोराप्रति माया थियो कि समाजको डर, सुनिललाई थाहा भएन। बाबाले रिसाएर भन्नुभयो, यो के अप्ठ्यारो कुरा गरेछस्, तेरो दिमाग त ठिक ठाउँमा छ नि। त्यसपछि घरमा अशान्त फैलियो। आफन्तहरू आए, यो उमेरको जोस हो, बिहे गराइदियो भने ठिक हुन्छ। कसैले त झन् यो बिरामी भएको भन्दै उपचार गर्नुपर्छ भने। तर सुनिलले आफ्नो पहिचानको लडाइँ लड्न छोडेन। समय बित्दै गयो। सुनिल अब समाजबाट लुक्ने होइन, सामना गर्ने मान्छे बन्यो। उनी खुलेर आए, समलिङ्गी समुदायका लागि आवाज उठाए। एक क्रममा उनको भेट पिटर मिलसँग भयो, जो बेलायतको नागरिक थिए। उनीहरू प्रेममा परे। एक दिन सुनिलले आमासँग भने, आमा, तपाईँले बुहारी नभए पनि मेरो जीवनसाथी देख्न पाउनुहुन्छ। म पिटरलाई घर ल्याउन चाहन्छु। पहिला शशिकलाको अनुहार गम्भीर भयो, तर जब उनले छोरा र पिटरलाई सँगै देखिन्, उनी मुस्कुराइन्। अब उनलाई बुहारी नआए पनि छोरो एक्लो छैन भन्ने थाहा भयो। उनले पिटरलाई अगालिन्। समाजले जे भने पनि आमाको प्रेम अटल रह्यो। अब उनी सुनिलको पहिचानलाई मात्र होइन, जीवनसाथीलाई पनि स्वीकार्न थालिन्। एउटा रात आमाले छोराको हात समातेर भनिन्, पहिले डर लाग्थ्यो समाजले के भन्छ भनेर, तर अब बुझे, तेरो खुसी नै मेरो खुसी हो। समाजले के भन्छ त्यसको मतलब छैन। सुनिलको आँसु थामिएन। उनले आमासँग अगालो हाली भने, धन्यवाद आमा, तपाईँ हुनुहुन्छ त्यसैले म म हुँ। यसरी सुनिलले आफ्नो पहिचानका लागि सङ्घर्ष गरे र समाजको डरलाई पन्छाएर उनले साँचो माया पाए। यस यात्रामा उनले सबैभन्दा महत्त्वपूर्ण कुरा थाहा पाए, माया कुनै लिङ्ग, जात या समाजको परिभाषामा कैद हुँदैन। माया भनेको आत्माको सम्बन्ध हो, जसलाई बुझ्नका लागि हृदयको विशालता चाहिन्छ, समाजको सोच होइन।